भनेपछि four of the following five are alike in a certain way, so form a group भनेको छ। Which one doesn't belong to that group भनेको छ। यो हामीलाई यो टाइपको हामीलाई क्वेसन दियो। हेर्नुहोस् त, हाम्रो पाँचवटा अप्सन मध्ये एउटा आन्सर हामीले चुज गर्नु पर्यो। कुन कुन चाहिँ डिफरेन्ट छ त त्यो ग्रुपमा? कुन चाहिँ डिफरेन्ट छ त्यो ग्रुपमा भन्नु छ, हेर्नुहोस् है। यो ग्रुपमा चारवटा एउटा लोजिकली बसेका छन्, तर एउटा चाहिँ डिफरेन्ट छ, फरक छ भने कुन लोजिकले त्यो फरक देखिरहेछ त?
र हजुरले अनम्युट गर्नुहोस् है।
ओके, फर्स्ट नम्बर क्वेसनमा फाइभहरू एउटा सर्टेन वेमा यिनीहरू ग्रुप बनाएर बस्ने थिए, तर एउटा चाहिँ मिलेन त्यो ग्रुपमा भनेपछि कुन रिजनले त्यो मिलेन होला? भन्नुहोस् त, कसैले आइडिया छ? कमेन्ट गर्नु भएको छ होइन? टुथ भन्नुभएको छ विश्वन मुखियाजीले होइन, अमृतजीले वान भन्नुभएको छ। ओके, ट्राई गरौँ है त। ओके, टुथ र यिनीहरूमा के छ हेर्नुहोस् है। अब यसो हेर्नुहोस् त, हुनु केही पनि होइन, यो सामान्य कुरा नै हो। अब यसमा एउटा वर्ड छ, सेन्टेन्स छ, वर्ड छ भनेपछि त्यसमा त लेटरहरू हुने भयो। लेटरहरूमा कस्तो हुन्छ त? भावेल लेटर र कन्सोनेन्ट हुन्छ। यसमा हेर्नु त, दुईटा भावेल छ, टु भावेल छ। यसमा पनि वान भावेल छ, यसमा दुईटा भावेल छ, सरी, यसमा पनि दुईटा ई र ए दुईटै भावेल हो नि, दुईटा भावेल भयो। यसमा के छ त भन्दाखेरि दुईटा भावेल भयो। कुन फरक देखियो त यसमा भन्नु त? टुथ देखियो त। आन्सर हाम्रो के भयो? चिन। चिन हाम्रो आन्सर भयो। नेक्स्ट वान हेरौँ त। Okay, choose the number pair which different from others भनेको छ, कुन अरूभन्दा फरक छ त? ओके, भी भन्नुभएको छ है। यो हाम्रो के भयो, यहाँनिर कम देखिएको। नेट कम भयो नि। यो सेकेन्ड नम्बरमा कसरी के भएको छ त? यो सेकेन्ड नम्बरमा कुन डिफरेन्ट छ त अरूभन्दा भन्ने लोजिक भयो।
ओके, 1 बी भन्नुभएको छ एकजनाले, नम्रताजीले सी भन्नुभएको छ, अमृतजीले बी भन्नुभएको छ होइन। ओके, हेरौँ त कुन अरूभन्दा फरक। अब यिनीहरूमा एउटा पेयर छ यिनीहरू, त्यसमध्ये एउटा फरक छ अरे अरूभन्दा। कुन तरिकाले फरक छ हेर्नुहोस् त भन्दाखेरि 7बाट यस्तो गर्यो 22 भनेपछि थर्ड नम्बरमा हेरौँ त, थर्ड नम्बरमा कुन तरिकाले? हजुर,
सेकेन्ड नम्बर पनि गर्नु न, अब हजुरको आवाज आएको थिएन।
ए कति, 2 नम्बर कि 3 नम्बर?
2 नम्बर।
2 नम्बरमा यस्तो भयो। यसमा के भन्छ 7देखि 21 भनेको छ नि, यो चाहिँ अब कुन लोजिकले जसरी यसमा चाहिँ एउटा पेयर डिफ्रेन्ट छ भनेर भनेको छ भने कुन तरिकाले छ त भन्दाखेरि यसमा के गर्यो भने तिनवटामा सिमिलारिटी छ, एउटामा फरक छ भने इन्टु 3 + 1, यहाँ पनि इन्टु 3 + 1, यहाँ पनि हाम्रो इन्टु 3 + 1, तर यसमा इन्टु 3 + 1 मिल्यो त मिलेन, त्यो अरूभन्दा के आयो त फरक आयो भन्ने लोजिक भयो, त्यो अरूभन्दा फरक आयो भन्ने लोजिक भयो। ओके, थर्ड नम्बर हेर्नुहोस् त अब। ओके, अब यसो हेरौँ त, अब यो लेटरहरूको भएको केसमा के हुन्छ, कन्सोनेन्ट भावेलको कुराहरू हुन्छ। हेर्नुहोस् यसमा के छ, एउटा भावेल छ, यसमा कुनै पनि भावेल छैन, यसमा एउटा भावेल छ, यसमा एउटा भावेल छ भने चाहिँ कुन फरक भयो त? 2 is different. किन डिफ्रेन्ट भयो त भन्दाखेरि त्यो वर्डमा कुनै पनि भावेल छैन, सबै के छ त भन्दाखेरि कन्सोनेन्ट मात्रै छ भन्ने हुन्छ। फोर्थ नम्बर हेर्नुहोस् त अब।
सर त्यो 3 को एकचोटि फेरि भनिदिनु न।
3 नम्बरमा यस्तो भयो, 3 नम्बरमा के भयो भन्दाखेरि यो अब जसरी कुन डिफ्रेन्ट छ भनेर भनेको छ नि उसले चाहिँ, अब कुनै एउटा वर्ड छ भने चाहिँ वर्डहरू केले मिलेर बनेको हुन्छ त खास चाहिँ भन्दाखेरि भावेल र कन्सोनेन्टले मिलेर बनेको हुन्छ। अब हरेक वर्डमा के छ त एउटा भावेल छ, तर एउटा वर्डमा के छ त केही पनि छैन, त्यहाँ टूमा भावेल छैन, सबैमा यसमा पनि भावेल छ, एउटा भावेल छ, यसमा पनि एउटा भावेल छ, यसमा पनि एउटा भावेल छ, तर यसमा कुनै पनि भावेल छैन नि, त्यो फरक भयो।
हस् सर।
अब 4 नम्बर हेर्नुहोस् त। ओके, डी भन्नुभएको छ है, तपाईँले डी भन्नुभएको छ लोजिक भनेपछि। अब यिनीहरूमा के हुन्छ भने एउटा लोजिक भइसकेपछि अर्को लोजिक म्याच हुनु हुँदैन, किन एउटै लोजिकबाट हुन्छ, दुई तिनवटा लोजिक उसले चाहिँ मिक्सअप भएको दिँदैन है। तपाईँले डी भन्नुभएको छ एकजनाले होइन, अरूले कसरी भन्नुभएको छ हेर्नुहोस् है। अब के हो त यो नम्बरहरू सबैको लास्टमा 5 5 छ, 5ले भाग जाने नै हो सबैले, भने कुन एउटा लोजिकले तिनीहरू डिफ्रेन्ट छ भन्ने हुन्छ भन्दाखेरि अब 85 85 भनेको के त? 85 भनेको कति हुन्छ त? 5 इन्टु 17 हो, 5 इन्टु 17 भयो। 95 भनेको 5 इन्टु 19 भयो। ल, 115 भनेको के छ त भन्दाखेरि 5 इन्टु कति भयो? 23। अब 75 भनेको कति त हेर्नुहोस् त, 75 भनेको 5 इन्टु 25।
5 इन्टु 15 होला सर, 25 होइन।
ए, 15 हुने हो नि त्यो त। 15 हुने भएपछि अब कति भयो त यहाँ चाहिँ भन्दाखेरि कुन फरक छ ल भन्नुहोस् त। अब कुन फरक जस्तो देखिराख्नु भएको छ? कुन एउटा लोजिक मिल्ने छ तिनटैमा तर एउटा छैन।
23 बाट फरक छ।
75।
75 फरक छ। किन छ त भन्दाखेरि त्यो भनेको के रहेछ त भन्दाखेरि प्राइम नम्बरलाई, एउटा प्राइम नम्बरलाई 5ले मल्टिप्लाई गरेको छ। एउटा प्राइम नम्बरलाई कसले मल्टिप्लाई गरेको छ भन्दाखेरि 5ले मल्टिप्लाई गरेको छ। हरेकमा एउटा प्राइम नम्बरलाई 5ले मल्टिप्लाई गरेको छ, तर एउटामा मात्र छैन त्यस्तो कुरा है त। सबैमा 5 इन्टु 17, 17 भनेको प्राइम नम्बर भयो, 5 इन्टु 19 यो पनि प्राइम नम्बर भयो, 5 इन्टु 23 पनि प्राइम नम्बर भयो, तर यो चाहिँ प्राइम नम्बर यो भएन, किनकि दुइटै प्राइम नम्बर भएन यो, होइन? 15 त प्राइम नम्बर हुँदै भएन नि। यसमा के छ, दुइटैको प्राइम नम्बरको मल्टिप्लाई, 5 पनि प्राइम नम्बर हो, तर यिनी 75मा के छ भने एउटा प्राइम नम्बर भए पनि अर्को प्राइम नम्बर छैन, होइन? त्यही कारणले हाम्रो आन्सर के भयो त भन्दाखेरि 75 हाम्रो आन्सर भयो। त्यो तरिकाले हामी फरक छुट्याउँदा। के भएको रहेछ यसमा हेर्नुहोस् है एकचोटि फिफ्थ नम्बरमा। ए अँ, त्यसरी 2 डिजिट 3 डिजिटको लाउन मिल्दैन, इभन अड पनि लगभग पाइँदैन भनौँ। इभन भएको कुनै यस्तोमा के भन्छ भन्दाखेरि खास चाहिँ हाम्रो डिभिजिबिलिटी टेस्ट, एउटा डिभिजल हुने न डिभिजल हुने, कुनै तिनवटा एउटाले डिभिजल हुने एउटाले छैन, होइन? अब कहिलेकाहीँ कस्तो हुन्छ, स्क्वायर नम्बरको कुरा हुन्छ, तिनवटा स्क्वायर नम्बर छ कसै नम्बरको तर एउटा छैन, तिनवटा स्क्वायर नम्बर प्लस 1 प्याटर्नमा चाहिँ एउटा छैन, यस्तो लोजिक पनि हाम्रो यो भित्र पर्छ। एन क्युब माइनस 1 यस्तो यस्तो प्याटर्नमा पनि हाम्रो यो पनि पर्छ, होइन? प्राइम नम्बरको कुराहरू त्यो भित्र पर्छ। जस्तै त्यो सामान्य तपाईँको 2 डिजिट 3 डिजिटवाला त्यतिसम्म हुँदैन, त्यो धेरै कम सामान्य भयो नि। कुन यसमा फरक देखिराख्नु भएको छ यो चारवटामा? रविनजीले 137 भन्नुभयो। ल लोजिक भन्नुहोस् त, कुन लोजिकले होला तपाईँको विचारमा यो? सी भन्नुभएको छ, ओके। अब यिनीहरूमा लोजिक हुन्छ हेर्नुहोस्, फर्स्ट सेकेन्ड र डी नम्बर होइन, ए बी र डी नम्बर के हो त? कुनै नम्बरको स्क्वायर, नो स्क्वायर, यो स्क्वायर होइन, स्क्वायर नम्बर होइन, यो स्क्वायर नम्बर होइन। फर्स्ट सेकेन्ड यो ए सी र डी चाहिँ कुनै नम्बरको स्क्वायर होइन, तर सी चाहिँ के हो त भन्दाखेरि स्क्वायर अफ ए नम्बर, कसको त भन्दाखेरि 11को स्क्वायर, कुनै नम्बरको स्क्वायर हो सी। त्यही हुनाले यो अरूभन्दा के आयो त? फरक आयो। ओके, अब नेक्स्ट वानमा Three of the four are alike in a certain way and hence form a group. एउटा ग्रुप फर्म गर्छन् भनेपछि which is the one that doesn't belong to that group? त्यो ग्रुपमा पर्दैन कुन भनेर भनेर चाहिँ हामीले त्यो फाइन्ड आउट गर्नु पर्यो। यो चारवटा एउटा तिनवटा चाहिँ एउटा प्याटर्नमा छन् हेर्नुहोस्, तर एउटा त्यो प्याटर्नमा छैन, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने। त्यो कुन प्याटर्न हो तपाईँले बुझ्दा पनि भयो, उसरी पनि तपाईँले एउटा फरक छ, कुन आधारले फरक छ भन्ने कुरा भयो होइन। यसरी फरक छुट्याउने तरिका भनेको तपाईँको कस्तो भयो त भन्दा एउटा त तिनवटा नम्बर कुनै नम्बरले डिभिजिबल हुन्छ, एउटा हुँदैन, एउटा तरिका त्यो भयो। अर्को हुन्छ तिनवटा मध्ये एउटा तिनवटा कुनै नम्बरको स्क्वायर छ, एउटा छैन, क्युब छ, वा तपाईँको एन स्क्वायर प्लस एन प्याटर्नमा छ, एन स्क्वायर माइनस एन प्याटर्नमा छ तिनवटा होइन, एन स्क्वायर प्लस वान प्याटर्नमा छ तर एउटा छैन। त्यस्तो टाइपको क्वेसनहरू पनि भित्र पढ्ने भयो भन्दाखेरि तिनवटा एउटा एउटा लोजिकमा बसेको छ तर एउटा छैन, त्यो नमिल्दो लोजिक कुन हो, त्यो नम्बर कुन हो, need to find that one. नम्रताजीले D भन्नुभएको छ, शिवानी सी होइन। ओके हेरौँ है त। अब यसमा यस्तो हेर्नुहोस् है, तपाईँले चाहिँ यसमा कस्तो टाइपको भन्दाखेरि यो 49 भन्नाले कति हुन्छ, 7 स्क्वायर माइनस 7 हुन्छ नि। यो भने कति हुन्छ हेर्नुहोस् त, 9 स्क्वायर माइनस 9 हुन्छ हेर्नुहोस्। यो पनि 13 स्क्वायर माइनस 13 हुन्छ क्या हो। यो चाहिँ कुनै एउटा प्याटर्नमा छ त, यो चाहिँ तपाईँको 10 स्क्वायर प्लस 10 को प्याटर्नमा छ, वा तपाईँको 11 स्क्वायर 121 भयो, 121बाट ए यो पनि मिले, ए 10 घटाएको छ फेरि यो त होइन, 121 एन स्क्वायर एन माइनस एन प्याटर्नमा तिनवटा एन स्क्वायर माइनस एन प्याटर्नमा छ, तिनवटा number n square minus n प्याटर्नमा छ, तर एउटा चाहिँ के छ त त्यो प्याटर्नमा छ त हाम्रो छैन। त्यही हुनाले त्यो अरूभन्दा के आयो, फरक आयो। तिनवटा एन स्क्वायर माइनस एन प्याटर्नमा छ, एउटा फरक छ, त्यो हुनाले त्यो अरूभन्दा के आयो त फरक आयो। फर इक्जाम्पल हामीले यसैमा हेर्दाखेरि के आयो हेर्नुहोस् है, यसैमा 42 भनेको के छ त हेर्नुहोस् त, 42 भनेको के छ त भन्दाखेरि this is 7 square minus 7, 49बाट 7 घटाइदिउँ हामी, एन स्क्वायर माइनस एन प्याटर्नमा आयो नि यो। अर्को पनि हेर्नु त 72 पनि हाम्रो के हुन्छ त भन्दाखेरि this is
सीको त अनि 11 स्क्वायर माइनस 11 नै छ त।
सर अनि त्यो 13 स्क्वायर माइनस 13 भने 152 हुन्छ।
रोक्नुहोस् है, हेरौँ है।
सर डी हो sir.
13 square minus 13।
N square plus n होला सर एन्सर।
यो 11 स्क्वायर माइनस 11 घट्न मिल्छ त यहाँ 121बाट? ए मिल्छ है, ए मिल्छ मिल्छ, यो मिल्छ भनेपछि अब कति भयो त यहाँ चाहिँ हाम्रो भनेपछि डी नै आन्सर। डीमा चाहिँ यो मिल्छ त, यो प्याटर्न मिल्छ त? मिल्दैन। 13 स्क्वायर भनेको 169 होइन, 169बाट 13 घटाउँ, 13 घटाउँदा कति भयो त यो चाहिँ 6 15 भनेको 156 हुनु पर्थ्यो, तर यहाँ त के छ 152 छ भने यो के आयो त फरक आयो। भनेपछि यस्तो लोजिक भयो कि सबै एन स्क्वायर माइनस एन प्याटर्नमा छन् सबै तिनटाहरू, तर एउटा के छ त भन्दाखेरि फरक छ भनेपछि कुन फरक हो त त्यो चाहिँ 152 हो है। त्यसरी हामीले चाहिँ कम्तीमा नै आइडिया आयो नि त्यसो भए पनि यस्तो टाइपको यसरी कन्सेप्टमा बसेको हुन्छ। यो अड वान आउट भन्नाले कुन अरूभन्दा फरक छ भन्ने टाइपको प्याटर्न क्वेसनहरू भयो। ओके डी आन्सर भयो है त्यसको। Okay next one 8 number हेर्नुहोस् त। चार मध्ये तिनवटा चाहिँ एउटा प्याटर्नमा बसेको छ र they form a group.
Which is one that doesn't belong to the group? अब यस्तो क्वेसनमा के हुन्छ भन्दाखेरि तपाईँले दुई तिनवटा लोजिक मिलेर दिँदैन उसले। हेर्नुहोस्, दुई तिनवटा लोजिक भए पनि एउटै आन्सर भएको हुनुपर्छ, किन एउटा क्वेसनबाट एउटा लोजिकबाट एउटा आन्सर, अर्को लोजिकबाट अर्को आन्सर, त्यस्तो टाइपको उसले बनाएर दिँदैन। हेर्नुहोस्, त्यो डिफ्रेन्ट लोजिकबाट एउटै आन्सर हुन सक्छ, तर चाहिँ क्वेसनमा चाहिँ हाम्रो एउटा लोजिक लगाइसकेपछि आन्सर एउटा आइसकेपछि अर्को लोजिकमा अर्को आन्सर हुँदैन। त्यस्तो टाइपको क्वेसन हामीलाई दिँदैन यहाँ है त। ओके, कति होला भन्नु त त्यसको आन्सर 7 नम्बरको?
डी।
हजुर?
बी होला सर।
बी होला भन्नुभयो, कसरी भन्नु त? लोजिक भन्नुहोस् त यसको।
होइन, डी।
सर, 57को square root छ।
sir, D.
होइन, 7 नम्बर भनेको मैले।
त्यही 7 नम्बर।
कतिको स्क्वायर भन्नुभयो?
57को।
होइन, त्यति टाढा जाँदैन, त्यति टाढा त समय नै हुँदैन नि हाम्रो। त्यतिको स्क्वायर भने यस्तो ठुलो नम्बर दिँदैन नि। तपाईँ दुई तिनवटा नम्बरसम्म जहाँसम्म हामीले बढीमा हाम्रो कस्तो भन्दाखेरि 1देखि 20सम्मको स्क्वायर थाहा हुनु पर्यो होइन, 20-22सम्मको। त्यसपछि क्युबमा त्यही 12-13सम्मको क्युब जान्नु पर्यो। हेर्नुहोस्, त्यति टाढा त हामीले सोच्नै सक्दैनौँ नि है, त्यति टाढा सोच्नै सक्दैनौँ हामी चाहिँ, किनकि 57को 50। हजुर?
डी होला सर, 1315।
डी भन्नुभयो?
हजुर।
होइन, किन भन्नु, लोजिक भन्नु न।
सबै एड गर्दाखेरि 16 हुन्छ, तर डी एड गर्दाखेरि 9 हुन्छ।
ए, सबै एड गर्दाखेरि 13 कति हुन्छ भन्नु? 16 कहाँ हुन्छ त? यो त 17 पो भयो त। ए, 16 नै भयो, ठिक हो। ए, 16 भयो। यो पनि हाम्रो कति भयो त? यो 13, 13मा चाहिँ 18 भइरहेछ त। यो पनि 18 हुन्छ। 11, यो त 16 भयो त। यहाँ कति? 7, 7 र 9 कति भयो त? 16 भयो। ए, यसमा यो 8, 10 भयो। नै होइन, मिलेन। के त तिनवटा 16 हुनु पर्थ्यो, एउटा 18 हुनु पर्थ्यो। के तिनवटा 18 हुनु पर्थ्यो, एउटा चाहिँ हुन्थ्यो भने त्यो लोजिक, तपाईँको लोजिक पनि काम लाग्थ्यो है। अब यसमा मिलेन यो। के त तिनवटाको सम चाहिँ सेम हुनु पर्यो, एउटाको फरक हुनु पर्यो नि कम्तीमा।
सर, बी चाहिँ डिभिजिबल बाई 3 छ, अरू चाहिँ छैन।
बी चाहिँ डिभिजिबल बाई 3 रोक्नुहोस् है। 5, 5 भनेपछि 9, 18 होइन, यसमा नि कति? 7, 8 16 भयो, यसमा चाहिँ 4 6 10 भयो, यसमा चाहिँ 11 11 12 4 16। त्यो लोजिक पनि एउटा कन्सेप्ट तपाईँको ठिक छ है, एउटा कन्सेप्ट तपाईँको ठिक भयो, किनकि डिभिजिबिलिटी कन्डिसनको केसमा चाहिँ डिभिजिबल बाई होइन, सबै अरू यो 3ले डिभिजिबल हुन्छ। किन हुन्छ त हामीले कसरी थाहा पाउँछ त? 3 प्लस 2 प्लस 4 प्लस 9 भनेपछि हाम्रो कस्तो छ त भन्दाखेरि यो 5 4 9 18 भयो, 18ले भाग जान्छ। अरूमा यसको समय जोड्दाखेरि त्यसलाई डिभिजिबल बाई 3 हुँदैन, त्यो मिलेन है त। अब एउटा लोजिक त त्यो भयो हेर्नुहोस्। अर्को लोजिक के पनि हुन्छ त हाम्रो यहाँ भनेपछि, अर्को लोजिक के पनि हुन्छ त भन्दाखेरि जस्तै यसमा त ठिक छ, त्यो पनि एउटा लोजिक मिल्यो है त। अर्को लोजिक यसमा चाहिँ के भनेको भन्दाखेरि हेर्नु त, यो तिनवटैलाई जोडेर लास्टको 9 आइरहेछ नि, 9 आइरहेछ। यो तिनवटा जोडेर लास्टको 8 आइरहेछ, यो तिनवटै जोडेर लास्टको 5 आइरहेछ, तर यसमा तिनवटा जोडेर लास्टको 4 आउँछ त? आउँदैन। यो आन्सर भयो है। तर चाहिँ यसमा दुईटा आन्सर कोलाइड भइरहेछ भनेपछि दुईटा आन्सर त हुन सक्दैन, किनकि यसलाई चाहिँ अलिक फरक गर्नुपर्ने। उसले चाहिँ कस्तो हुन्छ, दुईटा लोजिक हुनु पर्दैन, two logic never, two logic never है, यो हुनु हुँदैन। अब यसमा त हाम्रो आन्सर, हाम्रो लोजिकले कुन दियौँ त? ए आन्सर फरक देखिरहेछ। यो पनि त बी सी र डी पनि त एउटा लोजिकमा तिनीहरू पनि त बसेका छन् नि होइन। अर्को तपाईँको हाम्रो के हुन्छ, डिभिजिबिलिटी भन्ने पनि त्यो पनि राम्रै हो, त्यसबाट आन्सर के आयो, बी आन्सर आयो होइन। यसरी क्वेसनले चाहिँ हामीलाई चाहिँ दुईटा लोजिक भएको दिँदैन हेर्नुहोस्, किनकि उसले डिफ्रेन्ट हेर्दाखेरि हाम्रो एउटा आन्सर भेटाउनु पर्छ, दुई दुईटा आन्सर यसरी हुँदै हुँदैन है त। अब यो क्वेसनमा अलिकति सच्याउनु पर्छ उसले चाहिँ। अब हामीले लोजिक हेर्दाखेरि हाम्रो लोजिक फर्स्ट मैले भन्दाखेरि ए भने, उहाँले भन्दाखेरि बी भन्नु, बी पनि ठिकै छ, ए पनि ठिकै, तर यसरी दुईटा लोजिक चाहिँ कोलाइड हुँदैन, हुनु हुँदैन होइन। अब अहिले हामीले चाहिँ यति नै बुझौँ होइन, किनकि दुईटा लोजिक कोलाइड भएर दिँदैन, हामीलाई यति नै बुझौँ होइन। यसमा आन्सर चाहिँ ए पनि भयो, बी पनि भयो, तर चाहिँ लोजिक फरक फरक आधारले भयो, तर लोजिक फरक भए पनि आन्सर चाहिँ एउटै हुनुपर्छ हेर्नुहोस्। त्यसरी चाहिँ दुईटा लोजिक भएको दिँदैन है त, यति नै बुझौँ। त्यसपछि नेक्स्ट वान हेरौँ त। वान भन्नुभएको छ यस। मान्छे ग्याराजमा बस्दैन, काउ चाहिँ सेडमा बस्छ हेर्नुहोस्, पिग चाहिँ स्टाइमा बस्छ, उसको बस्ने घरलाई त्यति भन्ने भयो। हर्स चाहिँ स्ट्याबलमा बस्छ, तर चाहिँ हाम्रो आन्सर कुन फरक भयो त? ए फरक भयो हेर्नुहोस्, ए फरक नै भयो। 9 नम्बर। ए भन्नुभएको छ है, यस ए नै हो क्या यसको नि। सर्टको अपोजिट के भयो त? लङ, ठिक छ, अपोजिट। पुवरको अपोजिट के भयो त? रिच भयो, अपोजिट। लाइटको अपोजिट के भयो त? हेभी भयो। भनेपछि लिजार्डको अपोजिट क्याट भयो त? भएन, फरक भयो त्यो। 10 नम्बर हेर्नुहोस् त। रूप भन्नुभएको छ, बी भन्नुभएको छ, यस त्यही नै हो। अब किन त भन्दाखेरि कुन फरक छ त? बुरो, डेन होइन, नेक्स्ट, यिनीहरू भनेको कसैको बस्ने ठाउँ हो, तर चाहिँ रुफ चाहिँ बस्ने ठाउँ हो त होइन नि, त्यो के भयो त? फरक भयो, अरूभन्दा त्यो फरक भयो भन्ने भयो। ओके, अस्ति हामीले कहाँसम्म पुगेको थियौँ क्वेसनहरू त्यो गर्दाखेरि? 11सम्म पुगेको थियौँ कि तपाईँहरूको उसमा कति सासम्म पुगेको थियौँ हामी?
11 नै होला सर।
11 नै। यो क्वेसन ट्राई गरौँ त फेरि। ओके, यसले के गरेको छ है त? अब यहाँ क्वेसन मार्क हामीलाई सोधेको छ। क्वेसन मार्कमा के हुन सक्छ हामीलाई सोधेको छ भन्दाखेरि यहाँ चाहिँ फर्स्ट फिगरमा 3 छ, यहाँ 8 छ भनेपछि यो कसरी भएको छ त हेर्नुहोस् है। कसरी भएको छ भनेपछि कति भयो त? 15 र 12 जोडिदिनुहोस्। 15 र 12 जोड्दाखेरि कति हुन्छ? 27 हुन्छ। यहाँ 3 कसरी भयो त भनेपछि 9ले भाग गऱ्यौँ सोचौँ, 3 भयो। त्यही लोजिक सेकेन्डमा पनि सेटिस्फाई गर्छ कि गर्दैन हेर्नुहोस् त। 44 प्लस 28 दुइटै जोड्दा कति भयो त? 2 7 72 हुन्छ। 72लाई कसले भाग गर्ने? 9ले। 9ले भाग गर्दा कति हुन्छ त? 8। त्यही लोजिक अब थर्डमा पनि एप्लाई गर्ने हेर्नुहोस्। 64 प्लस 53 डिभाइड बाई कसले त? यहाँ हामीले सबैमा 9ले डिभाइड गरिरहेको छौँ भने 9ले डिभाइड गर्दा ठ्याक्क मिलिरहेछ नि हेर्नुहोस् त, मिलिरहेछ भने यहाँ पनि त्यही लोजिक लगाउने, फेरि 9ले डिभाइड गर्ने। 9ले डिभाइड गर्दा कति भयो त हाम्रो? 7 11 9 9 1 जा 9 9 3 जा 27। हाम्रो आन्सर के भयो त फेरि चाहिँ? 13। 13 will be our answer. 13 will be our answer भयो।
सर यो एकचोटि थोरै माथि लगिदिनु न ल, मेरो अघिको थोरै छुटेको छ।
कुन चाहिँ?
7 नम्बरदेखि तलको।
7 भन्नाले त हिजो त्यो त अस्ति नै गरिसकेको छ त।
यही अघि पढाउँदै गर्नुभएको त्यो।
त्यो त हाम्रो पछि हेरौँला है, अब त्यसलाई त अहिले ब्याक गर्न मिल्दैन अहिले। यतै हेर्नुहोस्, त्यो त अपोजिट लेटरको कन्सेप्ट हो। कुन नम्बर भन्नुहुन्छ त्यसमा भन्नुहोस् त, कुन टाइपको थियो? ल अहिले हेरौँ, पछि हेरौँला है त्यहाँ। ओके, यहाँ चाहिँ उसले भनेको क्वेसन कस्तो टाइपको भन्दाखेरि यहाँ क्वेसन मार्कको ठाउँमा के हुन सक्छ हामीलाई त्यही सोधेको त हो नि उसले चाहिँ। भनेपछि यहाँ के छ त भन्दाखेरि यो दुइटै यसको हेल्पले यो 3 कसरी भएको छ त, 44 र यो 28 को हेल्पले 8 कसरी भएको छ, त्यो लोजिक पत्ता लगाउनु पर्यो। तर दुइटैमा सेम लोजिक हुनुपर्छ। यदि सेम लोजिक भएन भने हुँदैन, सेम लोजिक हुनुहुन्छ। त्यही लोजिक हाम्रो कुनमा एप्लाई गर्नुपर्छ त? थर्डमा पनि त्यही लोजिक एप्लाई गर्नुपर्छ। हाम्रो आन्सर त्यसरी हामीले गर्न सकिने भयो, त्यसरी हामीले गर्न सकिने भयो। अब यहाँ पनि फर्स्ट नम्बर हेर्नुहोस् त, फर्स्ट नम्बरमा के भनेको छ हेर्नुहोस् त। यसैलाई त यो 3 कसरी भएको छ त, यो 8 कसरी भएको छ त, यो चाहिँ what क्वेसनमा कसरी छ त्यो फाइन्ड गरौँ। यसबाट हेर्नु त, माथिको नम्बरबाट 3 कसरी लेख्यो त भन्दाखेरि 15 र 12 मैले जोडेँ र 9ले भाग गरेँ। हेर्नुहोस्, यो भन्दाखेरि कति हुन्छ? 3 आइरहेछ। त्यही लोजिक सेकेन्डमा पनि सेटिस्फाई गर्छ कि गर्दैन? यदि फर्स्टमा एउटा लोजिक लाग्यो, सेकेन्डमा अर्को लोजिक लाग्यो भने चाहिँ थर्डमा लगाउन मिल्दैन, तर दुइटैमा सेम लोजिक लाग्नु पर्यो। 44 plus 28 divide by के त 9 भन्दाखेरि कति हुन्छ? 72 बाई 9 भन्नाले कति हुन्छ त? 8 भयो, 8 भयो। अब त्यही लोजिक यसमा पनि लगाउँ त। यहाँ चाहिँ 64 plus 53 divide by 9 लगाइदिने। यहाँ कति भयो हेर्नुहोस् त, यो चाहिँ 7 11 divide by 9, 9 1 जा 9, 9 3 जा 27। हाम्रो आन्सर के भयो त? 13। 13 will be our answer. बुझ्नुभयो है यो? ओके, अब नेक्स्ट क्वेसनमा हेरौँ त। 12 नम्बर हेरौँ त। 12 नम्बरमा हाम्रो चाहिँ ओके, यो क्वेसन सजिलो छ, खालि हामीलाई चाहिँ कहिलेकाहीँ सजिलो क्वेसनहरू पनि भइदिन्छ। हेर्नुहोस्, यसमा चाहिँ यहाँ क्वेसन मार्क यहाँ दिएको छ, यहाँ क्वेसन मार्क दिएको छ भने चाहिँ 90 कसरी भयो त, यता 28 कसरी भयो त, त्यो पत्ता लगाउनु। फर्स्ट फिगरमा हेर्नुहोस् त, माथि दुइटै जोडौँ त, माथि दुइटै जोड्दाखेरि कति हुन्छ? 28 भइ त हाल्यो नि। यहाँ पनि यो दुइटै जोड्दाखेरि 90 भइ त हाल्यो नि। यहाँ पनि त्यही लोजिक छ, यिन दुइटालाई जोडिदिने, यिन दुइटालाई जोड्दाखेरि कति हुन्छ त? 45बाट 63 जोडिदिने, 8 10 108। हाम्रो आन्सर के भयो त? 108। 108 हाम्रो आन्सर भयो। यो क्वेसन हेर्नु त।
ओके, 2 भन्दै हुनुहुन्छ है सबैले चाहिँ 2 भनिराख्नु भएको छ भने यो कस्तो प्याटर्नको भयो भन्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ के गरिदिनुपर्छ भने कहिलेकाहीँ लेटरहरूको पनि प्लेस भ्यालु तिनीहरू थाहा पाइराखिदिनुपर्छ। जसरी चाहिँ मैले चाहिँ याद गर्दाखेरि यसरी गर्नु भनेको थिएँ मैले चाहिँ ई ज्योति, यसले गर्दा कस्तो भन्दाखेरि एउटा कन्सेप्ट थाहा भयो, ई भन्नाले 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25। यस्तो कन्सेप्ट हुन्छ भने थाहा पाउनुहोस् एउटा है त। यो यस्तो कन्सेप्ट हुन्छ भने ई भन्नाले 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25। अब यहाँ हेरौँ त, उसले चाहिँ यो पी भन्नाले कति हो? 16 हो। यो भन्नाले कति हो? 19 हो, 19। यो भन्नाले कति हो? 22 हो क्या हो। यो भनेको 25 हो। अब माथिको अप्पर उसमा त्यस्तो दिएको छ भन्दा नि यहाँ हेर्नुहोस् त, यो र यो जोडिदिनुहोस् त, यो र यो जोड्दाखेरि कति आउँछ? 27। यहाँ पनि 19 र 8 जोड्दाखेरि कति भयो त? यो 27 नै भयो। 22 र 5 जोड्दाखेरि कति भयो? 27 नै भयो। तर यहाँ पनि तपाईँको कस्तो आउनु पर्यो त? यो र यो जोड्दाखेरि कति आउनु पर्यो त? 27 नै आउनु पर्यो भने त्यहाँ आन्सर के भयो त? त्यही कारणले 2। अपोजिट लेटरको कन्सेप्ट आउने भयो यसमा। हेर्नुहोस्, जसरी यो दुइटै साइडमा हैन त्यो चाहिँ हाम्रो त्यसरी दिएको छ भन्दाखेरि दुइटैको सम चाहिँ कति आउनु पर्यो त? 27 आउनु पर्यो भन्ने हुन्छ यसमा। दुइटैको सम 27। यो र यसको सम हेर्नुहोस्, यो र यसको सम पनि 27। यो र यसको सम पनि 27। अब के बच्यो त? यिन दुईटा बच्यो हेर्नुहोस्, यिन दुईटाको सम कति भयो त? यो चाहिँ 27। भनेपछि वाइ भनेको 25 हो भनेपछि यहाँ कति भयो त? यो चाहिँ 2। आन्सर के भयो? 2। बुझ्यो यो कन्सेप्ट बुझ्नु हो यसको? ओके, अब एउटा माथिको अप्पर पार्ट र लोवर पार्टको कुरा गरेको छ भन्दाखेरि यसरी चाहिँ डिभाइड गरेको छ भनेपछि यिन दुईटाको सम 27, यिन दुईटा सम 27, यिन दुईटाको सम 27, यिन दुईटाको सम पनि 27 हुनु पर्ला भनेपछि यसको ठाउँमा कति हुनु पर्यो त? 2 हुनु पर्यो। हाम्रो आन्सर के भयो त? बी। त्यही नै हाम्रो आन्सर भयो ल। 14 नम्बर हेरौँ त अब। यस, 4 भन्दै हुनुहुन्छ, ठिक छ, ठिक छ, त्यही नै हो है। कहिलेकाहीँ हाम्रो इजी पनि भइदिन्छ। हेर्नुहोस् त, यसको स्क्वायर 4, स्क्वायर 4, यसको स्क्वायर 16, 16 को स्क्वायर यति। हाम्रो आन्सर के भयो त? 4। 15 नम्बर हेरौँ त अब।
यो उल्टो भनेको कस्तो होला यो त?
15 नम्बर हेरौँ त कसरी भएको छ।
622 भन्नुभएको छ है। अब यसले के भनेको छ त यहाँ हेर्दाखेरि होइन, उसले हामीलाई चाहिँ हाम्रो माइन्ड कहाँसम्म पुगेको छ मात्रै हेर्ने उसले चाहिँ। यसो हेर्दाखेरि हेर्नुहोस् त, माथि ठुलो नम्बर छ हेर्नुहोस्, तल चाहिँ सानो नम्बर छ। भनेपछि ठुलोबाट सानो घटाएको त होइन कहीँ। यसबाट यो आयो। अब त्यसपछि सेकेन्डको हेरौँ त, सेकेन्डको यिन दुइटामा को ठुलो छ त? यो ठुलो छ हेर्नुहोस्, यिन दुइटामा को ठुलो छ? यो ठुलो छ। अब हामीले के गरिदिने त भन्दाखेरि 7 8 9बाट 5 4 3 घटाइदिने, 6 4 2, 246 भयो। यही लोजिक यसमा पनि एप्लाई गर्ने त। ठुलो माथि छ 8 6 3, कति घटाउने त? 2 4 1 घटाइदिने। बेसी कति हुन्छ? 2 2 6। 16 नम्बर हेरौँ त। ओके, डी भन्नुभएको चाहिँ आन्सर यसको चाहिँ। यसलाई कसरी गरिदिने त भन्दाखेरि A 2 C 4 E 6। हेर्नुहोस् है, यहाँ के गरेको त यसले भन्दाखेरि एमा प्लस 2 जोडेको सी भयो, सीमा प्लस 2 जोडेको डिई भयो, 2 4 6 यहाँसम्म पुग्यो है त। त्यसपछि M5 हेर्नुहोस् है, M5 5मा 4 जोडेछ, 4मा 9मा 4 जोडे 13 गरेको छ। यहाँ पनि माथि 2 2मा 4 जोडेछ, 2मा 2 जोडे 4, 4मा 2 6 जोडेको छ। त्यस्तो किसिमले आफ्नो किसिमले अङ्कहरू त्यसरी गरेको छ उसले होइन, डिजिटहरू। अब यहाँ चाहिँ लेटरहरूमा के गरेको छ त भन्दाखेरि लेटरहरूमा हरेकमा 2 2 जोडेको छ क्या अहिले। एमा 2 जोड्नुहोस्, सी, सीमा दुई जोड्नुहोस् ई, एममा दुई जोड्नुहोस् ओ, ओमा दुई जोड्नुहोस् क्यू। यहाँ पनि जीमा दुई जोड्नुहोस्
सर, तपाईँको साउन्ड नै आइरहेको छैन।
यसको आन्सर के भयो त भन्दाखेरि यहाँ जी पछि 5 भनेको छ, त्यसपछि यहाँ चाहिँ यो चाहिँ यसको डी भयो क्या। ओके, 17 नम्बर हेरौँ त।
सर।
हजुर।